हेलो साथीहरू, सम्पूर्ण युट्युबका साथीहरूलाई नमस्ते। सबैजना आरामै सन्चै हुनुहुन्छ होला नि हैन? म पनि एकदमै आरामै सन्चै छु भन्नुपर्छ हैन। आरामै छु भन्नुपर्छ। आज चाहिँ फेरि धेरै दिनपछि भिडियो बनाउन सफल भएको छु, भिडियो बनाउने कोसिस गरेको छु साथीहरू। सबैजनालाई नमस्ते भनिसके, फेरि पनि नमस्ते सबैजनालाई, सम्पूर्ण युट्युबका साथीहरूलाई। साथीहरू, आजको भिडियोमा चाहिँ म के भन्न चाहन्छु भने, आजको भिडियोमा चाहिँ म के भन्न चाहन्छु भने साथीहरू हैन, मैले अस्ति पनि बनाएको थियो त्यो भिडियो सब्सक्राइबको बारेमा हैन। म अहिले पनि फेरि बनाउन चाहन्छु, किनकि मलाई चाहिँ सब्सक्राइब गरिसकेपछि चाहिँ टिकटकमा चाहिँ ब्याक दिन पर्ने रहेछ नि त साथीहरू। मलाई चाहिँ आउँदैन कि, अनि आउँदैन हैन साथीहरू। अनि त्यसपछि एकछिन है, मेरो क्यामेरा फोहोर भएछ कि त्यही भएर आउँदैन हैन साथीहरू। अनि त्यही भएर हजुरहरूले चाहिँ सब्सक्राइब गरिसकेपछि चाहिँ कमेन्टमा आएर
मेरो पसिना देखाइदिनु।
रोक न, कमेन्टमा आएर चाहिँ प्लिज ब्याक दिनु है भनेर कमेन्ट गर्नु हैन। अनि त्यसरी कमेन्ट गरिसकेपछि फेरि अनसब्सक्राइब नगरिदिनु है साथीहरू। अस्ति नै मेरो 20 सब्सक्राइब पुगेको थियो हैन, 20 सब्सक्राइब पुगेको थियो। अनि त्यसपछि त म त्यस्तै कामको बाद बिजी भएको कारणले चाहिँ मैले कमेन्ट हेर्न भ्याएको थिएन हैन। युट्युबमा त्यति ध्यान टाइम दिन पाएको थिएन, ध्यान दिएको थिएन युट्युबमा। त्यस कारणले चाहिँ मैले चाहिँ साथीहरूलाई हैन सब्सक्राइब ब्याक दिन सकिनँ होला, त्यसको लागि I'm so sorry भन्न चाहन्छु। उहाँहरूले फेरि अनसब्सक्राइब गर्नु भइसक्यो हैन, ठिकै छ। मैले टाइटलमा लेख्न सकेन, मैले अघिल्लो भिडियो पनि बनाएको थिएँ हैन, जम्मा 2 भ्युज आएको छ हैन, केही छैन, भ्युज नआए पनि लाइक कमेन्ट नआए पनि हैन, म भिडियो चाहिँ बनाउन कहिले पनि पछि पर्दिनँ। समय निस्किने बित्तिकै म भिडियो चाहिँ बनाएर युट्युबमा अपलोड गर्छु साथीहरू। र अर्को कुरा भन्नुपर्दा चाहिँ हो, अब सब्सक्राइब गर्ने बित्तिकै म ब्याक दिन भ्याउँदिनँ होला, कामको बिजी हुन्छु होला हैन। प्लिज हजुरहरूले 1-2 दिन वेट गर्नु के साथीहरू। तपाईँहरू सब्सक्राइब गर्नुहुन्छ अनि कमेन्टमा आएर यति सब्सक्राइब भयो ब्याक दिनु है भन्नुहुन्छ। अनि त्यसपछि त मेरो सब्सक्राइब कति भयो भनेर हेर्न जाँदाखेरि हो पुगेको हुन्छ, कमेन्टमा जे लेख्नुभएको हो त्यही नै पुगेको हुन्छ हैन। अनि त्यसपछि त पुगेको पनि हुन्छ। अनि त्यसपछि मैले अब कामको बिजी भएको कारणले चाहिँ अब त्यो कमेन्ट हेरेर प्रोफाइल हेरेर सब्सक्राइब ब्याक दिन सकेन हैन। अनि उहाँहरूले चाहिँ अनसब्सक्राइब गर्नुहुन्छ कि, त्यस्तो नगरिदिनु के साथीहरू प्लिज। किनकि एक दिन मिल्दैन, दुई दिन मिल्दैन, अर्को दिन त पक्कै नै टाइम मिलेर हजुरहरूलाई सब्सक्राइब ब्याक दिनेछु नि त हैन साथीहरू। त्यही भएर प्लिज सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब चाहिँ नगरिदिनु होला कि साथीहरू। एकअर्कामा साथ सपोर्ट भएर अगाडि बढ्नुपर्छ कि। मान्छेहरू भन्छ नि धन सम्पत्तिले मात्रै माया पाइन्छ, माया हुन्छ, आफ्नो इष्टमित्र बढ्छ भनेर भनिन्छ नि, तर होइन साथीहरू, एक अर्कामा साथ सपोर्ट गर्न सिक्यौँ भने पनि माया हुन्छ, माया बढ्छ साथीहरू। बोल्न आउँदैन हैन, बोल्न नआए पनि केही छैन, भिडियो बनाउन कोसिस गर्दैछु साथीहरू, त्यही नै हो। अनि त्यसपछि चाहिँ धेरै दिनपछि चाहिँ आज चाहिँ मैले भिडियो बनाउन समय मिल्यो हैन। म चाहिँ काममा भएको कारणले चाहिँ मैले चाहिँ भिडियो बनाउन सकेको थिएन। अब भिडियो युट्युबलाई पनि टाइम दिनुपर्ने रहेछ हैन। अस्ति नै त्यत्रो 20-25 20 पुगेको थियो एकचोटि त सब्सक्राइब, अनि त्यसपछि 25-30 पुगेको थियो, ख्वात्तै घटेछ हौ मेरो सब्सक्राइब त। कति एक हप्ता नै बढी भयो होला मैले युट्युबमा भिडियो नहालेको यसरी बोलेर हैन। सर्टकट टिकटकको टिकटक भिडियो त सर्टकटमा त हाल्छु, तर यसरी बनाए भिडियो आफूले आफ्नो भोइसमा बनाएर चाहिँ नहालेको चाहिँ एक हप्ता नै बढी भयो होला। त्यही भएर त सब्सक्राइब त खत्तै घटेछ हौ, छैन। कति 30 हो कि कति हो पुगेको थियो। अनि त्यसपछि त सब्सक्राइब अहिले हेर्दाखेरि बल्ल आज टाइम मिल्यो नि त। अनि त्यसपछि त सब्सक्राइब हेर्छु भनेको त छैन, 15-16 पो छ हो। त्यस्तो हुँदैन नि त, टाइम हुनुपर्छ भिडियो अपलोड गर्न, भिडियो पोस्ट गर्न होइन। अनि त्यसपछि जे कुरालाई नि समय टाइम दिनुपर्छ नि त, त्यही भएर मैले चाहिँ सकेको थिएन होइन। अबबाट चाहिँ रेगुलर हुन्छ होइन, कतै गएको भिडियोहरू, अनि त्यसपछि कतै घुम्न गएछ भने, अनि केही पार्टीहरू कतै जाँदाखेरि पनि भिडियोहरू बनाएर होइन अपलोड गर्ने चाहिँ त्यही नै हो, अरू के भन्नु। अनि अर्को कुरा चाहिँ
मेरो खुइली।
ड्रइङ बनाउँदैछु साथीहरू, यहाँ यता हेर, पसिना पसिना।
Hello,
यति ड्रइङ बनाउन रुचाउने रहेछ कि मैले ड्रइङ पेपर र कलर ल्याइदिएको त उता सरर कामबाट आएर त चाबी खोलेर अनि त्यसपछि त कता गयो भने खाटमुनि लुकेछ क्या भनेको त हेर्न त यहाँ पुरा ड्रइङ गरेर बसिरहेको छन् कि।